मन्त्रालयले देशभरका पालिकालाई स्वास्थ्य संस्थामा औषधि र मेडिकल सामग्री सहज रूपमा उपलब्ध गराउन भनेर परिपत्र गर्नुभएको रहेछ। परिपत्र गर्नुपर्ने अवस्था किन आयो? अहिले औषधि अभावको समस्या कतिको गम्भीर छ?
होइन, त्यो नियमित प्रक्रिया हो, त्यो सम्झाउनलाई मात्रै हो, किनभने हरेक वर्ष हामीले त्यसरी चिठीहरू लेख्छौँ। त्यस्तो अभाव भएर अथवा गाह्रो भएर त्यस्तो गरिएको भन्ने होइन।
हजुर
प्राय तपाईँ हामीलाई थाहा छ, अत्यावश्यक औषधि सूचीमा भएका प्राय औषधिहरू स्थानीय तहबाटै खरिद भएर व्यवस्थापन हुने खालको छ व्यवस्था। अनि त्यसमध्ये पनि बाँकी केहीको हकमा प्रदेशबाट गर्ने र प्रदेश स्थानीय व्यवस्थापन गर्न नसक्ने, अन्तर्राष्ट्रिय रूपमा टेन्डर गरेर ल्याउनु पर्ने विशेष किसिमका खोपहरूका हकमा मात्रै केन्द्रले व्यवस्थापन गर्ने व्यवस्था छ। त्यही भएर त्यो विषयलाई नियमित प्रक्रियाकै रूपमा सम्झाउन खोजिएको हो। विशेष रूपमा अहिले मनसुन लगायतका विषयहरूलाई पनि मध्यनजर गरेर औषधि व्यवस्थालाई नियमित गर्नु भन्ने मात्रै कुरा हो। त्यो अभाव भएर अथवा अरू कारणले गरिएको त्यस्तो होइन।
सरकारले त वर्षैभरि निशुल्क औषधि उपलब्ध गराउने भनेको छ। यो व्यवस्था पूर्ण रूपमा लागू भएको छ कि छैन?
हामीले पूर्ण रूपमा लागू हुने गरी नै त्यसको लागि बजेट लगायत व्यवस्थापन त्यसका लागि गरेका हुन्छौँ, त्यसै अनुसार छ। तर कहिलेकाहीँ चाहिँ अब स्थानीय रूपमा खरिद लगायतका कुराहरू ढिला भएर केही समस्याहरू हुन सक्छन् भनेर खरिद प्रक्रियाहरू पनि चाँडो गरेर अत्यावश्यक व्यवस्था गर्नु भन्ने खालको अनुरोध हो अहिलेको हकमा।
हजुर
त्यसलाई चाहिँ अब जस्तो अब हरेक वर्ष सुरु भएपछि खरिद प्रक्रिया आर्थिक वर्षको सुरुवातदेखि नै अगाडि गरेर व्यवस्थापन गर्नुपर्छ भनिएकै सन्दर्भमा त्यसै अनुसार आएको विषय रह्यो।
हजुर, यो सरकारले अब स्थानीय तहलाई पठाएको निशुल्क औषधिको सूचीमा कस्ता कस्ता औषधिहरू समावेश छन्?
अत्यावश्यक औषधि सूची जुन सरकारले बनाएको 98 थरी औषधिहरूको सूची छ, त्यसमध्ये धेरै जसो स्थानीय तहमा बजेट व्यवस्थापन गरेर खरिद गर्ने गरी गरिएको छ। त्यो सिटामोलको कुरा, अरू एन्टिबायोटिकको कुराहरू होलान्, अरू अत्यावश्यक औषधिहरूको कुराहरू होलान्, त्यो चाहिँ स्थानीय तहमै खरिद भएर व्यवस्थापन हुने हुन्छ।
हजुर,
अनि त्यसभन्दा बाहेक थप अरू विशेष रूपमा चाहिने औषधिहरूको हकमा प्रदेश स्तरबाट र त्यसभन्दा माथि अरूको हकमा चाहिँ सङ्घीय स्तरबाट खरिद भएर त्यसको खरिद आपूर्ति व्यवस्थापन प्रणाली सहजीकरण हुने गरेको छ।
जस्तो अहिले स्थानीय तहले औषधि खरिद गरे पनि समयमा खरिद नगर्ने र आवश्यक भन्दा कम खरिद गर्ने समस्या पनि छ भनिएको छ। यसको अनुगमन कसले गर्छ?
यसमा त अनुगमन अब सरकारको नियमित प्रक्रिया जे छ त्यसबाट अनुगमन हुने नै गरेको हुन्छ। अडिटहरू पनि हुन्छ, लेखा प्रणालीहरूको व्यवस्थित तरिकाले राख्ने कुराहरू पनि हुन्छ, सेवा प्रवाहको पनि अनुगमन भइरहेको हुन्छ। स्थानीय तहहरू आफैले पनि त्यसको अनुगमन गर्नुभएको हुन्छ, सर्वसाधारणहरू पनि त्यसको गुनासो आउने कुराहरू, उहाँहरूले त्यसलाई सुझाव दिने कुराहरू, गुनासो आएका सन्दर्भमा त्यसको सम्बोधन गर्नलाई स्थानीय तहमा पनि त्यसको प्रणालीहरू विकास भएको, प्रदेशमा पनि भएको, प्रदेशले पनि आफू मातहत रहेका स्वास्थ्य संस्थाहरूको अनुगमन गर्ने कुरा, सङ्घले पनि आफू मातहत रहेका संस्थाहरूको अनुगमन गर्ने कुराहरू चाहिँ त्यो नियमित प्रक्रिया हो, नियमित रूपमा हामीले गरिरहेका हुन्छौँ। अरू विभिन्न निकायहरूबाट पनि त्यसको लागि अनुगमन सहजीकरण भइरहेको हुन्छ।
जस्तो अहिले कतिपय स्वास्थ्य चौकीमा औषधि नपाउने अथवा बिरामीलाई बाहिरबाट किन्नुपर्ने अवस्था पनि देखिन्छ नि, यसबारे के भन्नुहुन्छ यहाँ?
होइन, सरकारले निःशुल्क दिने भने औषधिहरूको हकमा निःशुल्क दिने गरी बजेट लगायतको व्यवस्थापन छ। त्यसको लागि औषधि पनि व्यवस्थापन गर्ने गरी सहजीकरण भएको छ। त्यो औषधिहरू सुनिश्चित गर्नुहोस्, सुनिश्चित रूपमा व्यवस्थापन गर्नुहोस् भनेर सबै स्वास्थ्य संस्थाहरूमा त्यसै अनुसार चाहिँ सहजीकरण भएको, त्यही सहजीकरण सन्दर्भमा यो अहिले परिपत्रको विषयहरू रहेको हो। अब कहिलेकाहीँ विशेष रोगहरूको हिसाबले अथवा कुनै स्वास्थ्य समस्याको हिसाबले हामीले त्यो सूचीमा भएका औषधि अथवा त्यो भनिए अनुसारको औषधि नभएर अरू औषधि किन्नुपर्ने अवस्था भयो भने स्वास्थ्य कर्मीहरूले दिनुभएको परामर्श, उहाँहरूले दिएको प्रेसक्रिप्सन अनुसार किन्ने पाटोहरू छुट्टै रहे। तर अत्यावश्यक सूचीमा रहेका औषधिहरू चाहिँ बिरामीहरूले सकेसम्म किन्नुपर्ने अवस्था नहोस्, बिरामीहरूलाई निःशुल्क भनेको औषधि निःशुल्क नै त्यहाँ व्यवस्था हुने गरी सहजीकरण हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो भन्ने सन्दर्भमा मन्त्रालय सजग छ, स्थानीय तहहरू पनि सजग छन्, प्रदेशका सम्बन्धित निकायहरू पनि सजग छन्।
निशुल्क औषधिको नाममा गुणस्तरहीन वा म्याद गुज्रिएका औषधि पनि वितरण नहोस् भनेर गुणस्तर परीक्षण र अनुगमन कसरी गर्ने गरिएको छ?
होइन, औषधिको गुणस्तर परीक्षण गर्ने नियमित प्रक्रियाहरू छन्। औषधि व्यवस्था विभाग र अन्तर्गतका निकायहरूले बजारमा रहेका अरू औषधिहरूको पनि नियमित रूपमा गुणस्तर परीक्षण गर्नुहुन्छ। देशभित्र उत्पादन हुने औषधिहरूको पनि गुणस्तर परीक्षण हुन्छ। देशभन्दा बाहिर उत्पादन भएका औषधिहरू पनि नेपालभित्र प्रवेश गर्दाखेरि त्यसको गुणस्तरको सुनिश्चितता गरेर मात्रै प्रवेश गर्ने हुन्छ। औषधिमा गुणस्तरहीन भन्ने कुरा हुँदैन, त्यसलाई गर्नलाई प्रयोग गर्नलाई मिल्दैन, त्यसरी गर्न पाइँदैन।
त्यसको सुनिश्चितता सरकारले गरेको हुन्छ। म्याद गुज्रेको औषधिको सन्दर्भमा म्याद गुज्रेको औषधि प्रयोग गर्न पाइँदैन। त्यो बजारबाट खरिद गर्ने होस् अथवा सरकारले निःशुल्क रूपमा उपलब्ध गराउने औषधिहरूको होस्, कहीँ कतै पनि म्याद गुज्रेको औषधि प्रयोग नहुने खालको सुनिश्चितता चाहिँ सरकारले गरेको छ। कहीँ कतै त्यस्तो देखियो पाइयो भने नियमअनुसारको कारबाही पनि हुन्छ।
दुर्गम र ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा पनि औषधि पुर्याउन थप समस्या पनि हुने गरेको हुन्छ। अब दुर्गम क्षेत्रका लागि छुट्टै आपूर्तिको व्यवस्था हुन्छ कि कस्तो व्यवस्था हुन्छ?
दुर्गम क्षेत्रसम्म स्वास्थ्य सेवा पुर्याउन, स्वास्थ्य सेवाका लागि चाहिने औषधि उपकरणहरूको व्यवस्थापन गर्न त्यसै अनुसारको कार्ययोजनाहरू अनुसार कार्यक्रमहरू कार्यान्वयनहरू भइरहेका हुन्छन्। यसमा अब दुर्गम क्षेत्रसम्म औषधि पुर्याउने सन्दर्भमा अत्यावश्यक औषधिहरू पाइएन अथवा यस्तो भयो भनेर विगतहरूमा भएका अनुभवहरू सबैलाई हेरेर दुर्गम क्षेत्रसम्मको औषधि खरिद चाहिँ दुर्गम क्षेत्र आफैमा त्यहीँबाट गर्न सक्ने गरी त्यहाँको आवश्यकता, त्यहाँको औचित्यता, त्यहाँको भूगोल, यातायात सबैलाई मध्यनजर गरेर स्थानीय तहमै औषधि खरिद गर्ने व्यवस्था गरिएको हो। त्यसभन्दा बाँकी रहेका अरू सङ्घ प्रदेशबाट खरिद भएका औषधिहरूको ढुवानीको हकमा पनि दुर्गमसम्म, दुर्गम क्षेत्रमा कुन बेलामा पुर्याउन सकिन्छ, के गर्न सकिन्छ, कुन समय उपयुक्त हो, मौसमलाई मध्यनजर गरेर, यातायातलाई मध्यनजर गरेर, बिरामीहरू कुराहरूलाई आवश्यकताहरूलाई मध्यनजर गरेर त्यसै अनुसारको ढुवानीको प्रबन्ध गरिएको।